दर्शकवृन्द, अहिले हामी यो तमोर नदीको पुलमा छौँ। मध्य पहाडी लोकमार्ग अन्तर्गतको पाँचथर जिल्ला र तेह्रथुम जिल्लालाई जोड्ने यो मध्य पहाडी लोकमार्गमा बनेको पुल हो। यो तमोर नदी हो। कोशी नदीको एउटा महत्त्वपूर्ण शाखाको रूपमा लिइन्छ यसलाई पनि। खास गरी ताप्लेजुङ जिल्लामा रहेको कञ्चनजङ्घा हिमालको काखबाट बगेको यो नदी फिदिमबाट 20-25 मिनटमा यहाँ आउन सकिन्छ। ऐतिहासिक माझी समुदायहरूको बसोबास भएको ठाउँ हो। यहाँ एउटा सानो रिसोर्ट छ, रिसोर्टमा हामी जान्छौँ। यहाँ के के परिकारहरू हुन्छ त्यसको बारेमा यहाँको प्रोप्राइटर जो हुनुहुन्छ उहाँसँग हामी कुराकानी पनि गर्छौँ।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ वरुण तुम्बाप हो।
हजुर।
घर चाहिँ फिदिम 1 पर्सामाथि नगरपालिका।
हजुर।
यो हाल चाहिँ अहिले फिदिम 4 भन्छ, यो माझीटार नगरपालिकाभित्रै वार्ड नम्बर 4 भन्छ।
हजुर। हजुर।
ऐतिहासिक त जहाँसम्म मलाई लाग्छ पहिल्यैदेखि अब यहाँ यो जग्गा जमिन चाहिँ सबै अरूको भए पनि उनीहरूले चाहिँ यो जग्गा जमिन कमाउँदै आएर पहिल्यैदेखि एकदम माझी समुदायका मान्छेहरू मात्रै बसोबास गर्ने भएकोले पनि सायद मलाई चाहिँ लाग्छ माझीटार भने होला जस्तो लाग्छ।
ए, अनि यहाँनिर यो माझीटार भन्ने ठाउँमा आन्तरिक बाहिर पर्यटकहरू किन आउने, के छ विशेषता ठाउँको?
अब यसमा चाहिँ यस्तो छ सर, अब के छ भने पहिलो कुरो अब अहिले तत्कालै भइरहेको राफ्टिङको कुरा गरौँ न, त्यसको सर्वे गर्नको लागि पनि मान्छेहरू प्रायः आउँछन् र आउँदाखेरि कहाँ बस्ने के गर्ने भन्दाखेरि एउटा यो सानो बजार भएकोले गर्दा यसले एउटा त्यसलाई बास दिने काम पनि गरेको छ होइन। अनि बजारभन्दा तपाईँको नगरपालिकाको मेन बजार फिदिम बजारभन्दा नजिकै भनौँ 13 किलोमिटर एकदम तपाईँको कङ्क्रिट बाटो भएकोले गर्दा बाटो पनि अलिक फराकिलो भएकोले गर्दा सजिलो पनि भएको हुनाले प्लस यहाँनिर यसो घुम्न ओर्न कहाँ जाने के भन्दा अब लेकतिर जाँदा पानी पर्छ, झरी लाग्छ, अब अरूतिर अलिक घमाइलो भएकोले गर्दा यसो कोसीमा जाने कि सिन पनि हेर्ने, अब मान्छेलाई खोला नदी कोसी भनेको चाहिँ अलिक छुट्टै खालको प्रभाव पनि पर्ने भएकोले पनि यसो घुम्न आउने गर्छन् मान्छेहरू चाहिँ। विशेष गरेर हप्ताको शुक्रबार र शनिबार चाहिँ यहाँ वाणिज्य सङ्घले बजार बन्द गरेकोले गर्दाखेरि एकदम धेरै चाप हुन्छ। शुक्रबार चाहिँ अलिकति बेलुका अफिसियल मान्छेहरू यसो रिफ्रेसमेन्टको लागि एकदम धेरै झर्नुहुन्छ जस्तो मेरो चाहिँ अनुभव भइरहेछ 1.5 महिनामा होइन।
एउटा सानो रिसोर्ट खोल्नु भएको छ होइन, के छ विशेषता?
विशेष त अब यहाँ माझीटार आएपछि माछै खुवाउने हो होइन। एकदम धेरैभन्दा धेरै 95%भन्दा एबभ मान्छेले पनि यहाँ आएपछि के खानुहुन्छ, मासु के खानु भन्दा मासु खाने होइन, यहाँ त माछै खाने हो नि, स्पेसल कोसीको चिसो खोलाको माछै खानुपर्छ भन्ने गर्छन्। र अब जहाँसम्म मैले पनि अब आफ्नो कस्टमरहरूको माग अनुसार एउटा माछा चाहिँ पुऱ्याउने कोसिस गरिरहेको छु। तर अहिले अब माझी समुदायमा अलिकति विकसित हुँदै गएर होला सायद उहाँहरूले पनि कतै यो माछा साछा माझीले मार्छ भन्ने हाम्रो कन्सेप्ट, तर हाम्रो त उहाँहरू पनि अलिकति माथि उठेर अहिले चाहिँ ठेका सेका गर्ने कता जाने, अहिले कोसी कोरिडोरले गर्दाखेरि पनि तपाईँको 80-90 करोडको प्रोजेक्ट चलेकोले गर्दा उनीहरू पनि गाडी कुदाउने यताउता गर्ने भएकोले गर्दा माछा मार्ने मान्छे अलिक कम भएकोले गर्दा माछा चाहिँ अलिक समस्या छ सर यहाँनिर।
कुन कुन प्रजातिको माछाहरू पाइन्छ यहाँ?
यहाँ चाहिँ विशेष अब असला माछा भन्छ, अनि बर्खामा सर माछा भन्ने हुन्छ, त्यो अलिक ठुलो 15-20 केजी 8 केजीभन्दा माथिको हुन्छ। अनि त्यो काभ्रे माछा भन्छ। अब स्पेसल तिते माछा आउँछ एक सिजन, तपाईँको बर्खाको टाइममा चाहिँ तिते माछा आउँछ एकदम, त्यो पनि लोकमुख माछा नै हो त्यो पनि होइन। अनि त्यस्तै 2-4 प्रजातिको माछाहरू चाहिँ मैले देखिरहेको छु यहाँ। अब बाँकी त थाहा छैन फेरि कति प्रजाति छ भनेर होइन, देखेको चाहिँ बजारमा त्यो 2-4 प्रजातिको माछा।
तपाईँ पनि यदि फिदिमसम्म आउनुभयो भने एकपटक यहाँ अवश्य आउनुहोला भन्छु। मिठो परिकार, माछाको मिठो परिकार हामीलाई खुवाउनु भएको छ र केही जानकारीहरू पनि तपाईँलाई हामीले दिएका छौँ यसै भिडियो मार्फत। र अब हामी लाग्छौँ माझी बस्तीमा। यो माझी बस्तीको प्रवेश गर्ने पुल हो यो, झुलुङ्गे पुलमा छौँ। झुलुङ्गे पुलसँगै यहाँ पाँचथर जिल्लाबाट आएको एउटा नदी छ, त्यसपछि आएर तमोरमा गएर मिसिन्छ। दुवै नदीको यो दोभान क्षेत्र हो। यहाँ अगाडि बढेपछि माझीटार बस्ती। अहिले हामी बस्तीमा आइपुगेका छौँ। माझी समुदायको ऐतिहासिक बस्तीमा आउनु पाउँदा निकै खुसी महसुस भएको छ। यहाँ तपाईँले देखिहाल्नुभयो, माझी समुदायको बस्तीमा आउने बित्तिकै जाल नदेख्ने त कुरै भएन, जाल भन्दा नि पासो हो सायद यो। यहाँ एकजना युवा साथी हुनुहुन्छ, हेर्दा पनि उहाँले बुनिराख्नु भएको छ, उहाँसँग कुराकानी गर्छु।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो प्रशान्त।
प्रशान्त के?
प्रशान्त माझी हो।
हजुर, यो के बुनिराख्नु भएको?
यो दामाली भन्छ।
दामाजी?
हजुर, दामाली।
दामाली।
पासो।
ए, पासो होइन, माछाको लागि?
माछाको लागि।
ए, अनि यो बुनिराख्नु भएको छ नि?
हजुर हजुर।
अनि कहाँबाट सिक्नुभयो तपाईँले यो?
यो पुर्खौली नै हो।
पुर्खौली नै हो?
पहिल्यैदेखि अब कसले सिकायो त्यो थाहा भएन।
ए, बुवाले बाजेले पनि यो काम गर्नुभएको पहिलादेखि?
होइन, यो बेग्लै बेग्लै सिस्टम बेग्लै चेन्ज हुँदै जान्छ।
ए, कस्तो चेन्ज भएको छ हिजो आज पहिलाको भन्दा?
पहिलाको भन्दा अलिक माछा कम्ती नै छ भनौँ न।
के कारणले होला जस्तो लाग्छ?
यो कारण खोइ थाहा भएन यो।
माछा कम भएको हो कि माछा मार्नै छोडेको हो?
होइन, माछा मार्नु छोडेको होइन, कम्ती चाहिँ अलिकति पहिलाको भन्दा होइन, अलिक कम्ती नै हुन्छ।
कम नै छ होइन पहिलाको भन्दा त? ए, अनि के गर्नुपर्छ जस्तो लाग्छ माछा बढाउनुको लागि?
अब माछा बढाउनुको लागि त के गर्ने, अब जस्तै हाइड्रो पावरहरूले गर्दाखेरि अब खोला सुकाउँछ, गरी बढाउँछ होइन। अब अरू अरू कम्पनीहरू त्यस्तै विषादीहरू छर्छ, कस्तो हुन्छ होइन।
ए,
अब यही कारणले गर्दा माछा अलिकति घटेको जस्तो लाग्छ।
घटेको छ होइन?
हजुर।
ए, अब रोक्नको लागि के गर्नु पर्यो त्यसलाई?
अब यसलाई रोक्नुको लागि त अब जस्तै अब खोलामा केमिकलहरू विषादीहरू केही अब त्यस्तो प्रयोग गर्नु भएन, त्यही जस्तो लाग्छ।
उहाँसँग कुराकानी गरिसकेपछि हामी अगाडि बढ्छौँ।
ए,
थोरै अगाडि बढ्यो भने यो माथि तपाईँले देख्नुभएको छ, यो कोशी करिडोर हो, निर्माणाधीन अवस्थामा छ। यहाँबाट अगाडि बढ्यो भने ताप्लेजुङ जिल्ला जानको लागि एकदम सजिलो हुन्छ। इलामबाट यो पाँचथर फिदिममा आउनुको लागि पनि इलामबाट भएर आउने गर्नुपर्छ। यदि यो बाटो तयार भयो भने हामी विराटनगरबाट, एक नम्बर प्रदेशको राजधानी विराटनगरबाट कोशी करिडोर चतराधाम हुँदै भित्रभित्र कोशीको किनार किनार भएर हामी आउन सक्छौँ। सायद यही हो, त्यही कोशी करिडोर हो यो। यो बाटो बनेको खण्डमा चाहिँ उत्तर पूर्वमा रहेका उत्तरी जिल्लाहरूलाई जोड्नको लागि यो बाटो निकै कोशी ढुङ्गा साबित हुनेछ भन्ने हामीलाई लागेको छ। आएका छौँ। दिनको मध्याह्नको समय छ, पारिलो घाम आकाशमा छ। यो दृश्यमा देखिएको दाहिनेपट्टिको भाग चाहिँ तेह्रथुम जिल्ला हो भने बायाँपट्टिको भाग चाहिँ पाँचथर जिल्ला हो। माझीटार बस्तीको यात्रा सकेर हामी फर्किएका छौँ। यो मध्य पहाडीको पिच भएको खण्ड हो, यो पूर्वी नेपालको मध्य पहाडी खण्ड हो। निकै चौडा बाटो छ। यो मध्याह्नको समय भएर हामीले बाटोको मनोरम दृश्यलाई त्यति राम्रोसँग देखाउन सकेका छैनौँ, तर जे होस् रमाइलो छ। यात्रामा परम मित्र गोविन्द केसी हुनुहुन्छ। यसै गरी हामीले पाँचथर जिल्लाको नागरिक दैनिकका रिपोर्टर हुनुहुन्छ, निकै मिलनसार साथी हुनुहुन्छ गिरिराज बास्कोटाजी। उहाँले हामीलाई आज यो ठाउँहरू, यो एकदम मनोरम स्थानहरूको भ्रमण गराइराख्नु भएको छ। यो यात्रामा हाम्रो सहयात्री हुनुहुन्छ, उहाँ सारथी हुनुहुन्छ, निकै परम मित्र हुनुहुन्छ। उहाँले हामीलाई जुन गुण लाउनु भएको छ यो निकै तिर्न सक्नुको गुण छ यो यात्राको लागि। हामी उहाँप्रति आभारी छौँ। उहाँले जुन आतिथ्यता व्यक्त गर्नुभएको छ हाम्रो लागि, हामी यसप्रति आभारी धेरै छौँ। अब हामी लाग्यौँ पाँचथरबाट ताप्लेजुङतिरको यात्रामा लागेका छौँ। हामीलाई पटक पटक बाटोमा चाहिँ उहाँले ठाउँको बारेमा जानकारी दिइराख्नु भएको छ। सल्लाहगारीको बिचबाट नागबेली सडकको यात्रा निकै मनोरम पनि रहेको छ, खुसी लागेको छ, यात्रा निकै रमाइलो छ। पक्कै पनि निकै राम्रो सडकलाई हामीले ऐना भन्ने गर्छौँ, हो रहेछ भन्ने पनि लाग्छ। पाँचथर जिल्लाबाट हामी ताप्लेजुङ जाने बेलामा जुन बाटोको स्थिति, जुन अवस्थामा बाटो देखिरहेका छौँ, बाटोले पनि पूर्वी नेपाल पश्चिमी नेपालको तुलनामा, हामी त पश्चिमको मान्छे, पश्चिमी नेपाल धेरै पछाडि छ भन्ने कुरा हामी सहजै अनुमान गर्न सक्छौँ। बाटो वरिपरि देख्ने दृश्यहरू, बाटोको स्तरका कुराहरू होइन, यी खालका दृश्यहरूले पनि हामीलाई त्यो महसुस गराएको छ। केही विद्यार्थीहरू विद्यालयबाट घर फर्किँदै हुनुहुन्छ। दिन ढल्किँदो छ। अहिले करिब करिब 4देखि 4:30 बज्ने जस्तो समय भइसकेको छ। यो मङ्सिरको महिनाको छोटो दिन हो। छोटो दिन भएको बेलामा चाहिँ 5, 5:30 बज्दा नबज्दै झिसमिसे साँझ पर्ने हुन्छ। त्यसैले हामी निकै हतारमा कुदिरहेका छौँ। अब हामी यो क्रम अगाडि बढ्दै गयो भने काली पोखरी, सुगा पोखरी के के भन्नुहुन्छ साथीहरू, त्यो ठाउँ पुग्दै हामी कञ्चनजङ्घालाई साक्षात्कार गर्नेछौँ। बडा गजबको दृश्य देखिरहेको छ। यो दृश्यले चाहिँ निकै हामीलाई प्रफुल्लित पनि बनाएको छ। टक्क अगाडिपट्टि एकदम लमतन्न परेको नागबेली बाटो, बाटोको छेउछाउका यी दृश्यहरू, फुलेका फुलहरू होइन, साथीभाइहरूको रमाइलो कुराकानी त्यत्तिकै मिठो छ। अनि सिधा अगाडि देख्नुभएको छ त्यो अगाडिपट्टिको त्यो कञ्चनजङ्घा हिमाल हो त्यो। हामी जोरपोखरी जाँदैछौँ। जोरपोखरीबाट त्यसपछि हामी काली पोखरीतिर पुग्छौँ। गोविन्दजी हुनुहुन्छ, गोविन्दजीलाई निकै रुचिपूर्वक ठाउँको बारेमा सोधिराख्नु भएको छ। यो बाटोको वरिपरिको दृश्यहरू तपाईँले याद गर्नुहोला दृश्य दर्शकवृन्द। इलाम, पाँचथर, ताप्लेजुङलाई पाँचवटा अले चिनिन्छ भनेर पनि भन्ने गरिन्छ। ठ्याक्कै त्यो देखिन्छ पनि, धेरै फरक छ यी दृश्यहरू। यो पाँचथर जिल्लाको एउटा पर्यटकीय क्षेत्रमा हामी आइपुगेका छौँ। निकै मनोरम स्थान छ यो, तपाईँले दृश्यमा देखिसक्नु भएको छ। मैले यसलाई धेरै भनिराख्नु।
यो पाँचथर जिल्लाको जोरपोखरी भन्ने धार्मिक पर्यटकीय स्थल हो। जोरपोखरी भनेदेखि पोखरीको तपाईँले पोखरी देखिराख्नु भएको छ, निकै मनोरम दृश्य।
हामी जोरपोखरीमा केही फोटोहरू लिइसकेपछि त्यहाँबाट फेरि अगाडि बढेका छौँ। अगाडि बढ्दा बढ्दै हामी कालीपोखरीसम्मको यात्रामा छौँ। अब दिन करिब करिब ढल्किसकेको छ, साँझ पर्न पर्न थालेको बेला छ। तपाईँले ढल्किँदै गरेको दिनलाई सूर्यास्त हुन लागेको त्यो रातो उज्यालोले पनि तपाईँले महसुस गर्नुभएको छ। अब हामी कालीपोखरीतिरको यात्रामा छौँ।
यस्तो लाइट इफेक्टको टाइम भयो नि अब।
यो ताप्लेजुङ जाने मूल सडकबाट हामी थोरै माथि लागेका छौँ। यो तपाईँले देख्नुभएको कञ्चनजङ्घा हो। विश्वका 10वटा अग्ला हिमशिखरहरूमध्येको एक पर्ने कञ्चनजङ्घा हिमाल हाम्रो आँखा अगाडि छ। प्रकृतिले अद्भुत बनाएको छ यो ठाउँलाई। यो पानी पोखरीमा कञ्चनजङ्घाले पौडी खेलिरहेको दृश्य निकै बसेर हेरिरहँ जस्तो, धेरै बेरसम्म कुरा गरिरहँ जस्तो, पानीमा तैरिरहेको त्यो कञ्चनजङ्घालाई बल्छीले हानेर टक्क टिपौँ जस्तो। आहा, क्या मनोरम दृश्य छ। एकछिन हेर्नुहोस् है तपाईँ पनि। उहाँ पारिपट्टि गोविन्दजी हुनुहुन्छ। उहाँ यो ठाउँबाट पाथिभरा पनि प्रष्ट देखिन्छ। पाथिभारासँगै कञ्चनजङ्घालाई पनि नजिकबाट साक्षात्कार गर्न सकिन्छ। यो दृश्यमा देखिएको छ, मैले भन्नै पर्दैन, तपाईँले महसुस गर्नुभएको छ। यो पाँचथर जिल्लाको हामी एउटा सानो पोखरीमा छौँ। पोखरीसँगै पार्श्वमा देखिएको यो कञ्चनजङ्घा हिमाल, यो हिमाल विश्वका 10वटा अग्ला शिखरहरूमध्ये एउटा पर्ने गर्छ। नेपालको, पूर्वी नेपालको चीन र भारतसँग जोडिएको यो हिमाल कञ्चनजङ्घाको नामले प्रख्यात छ। यो तालमा देखिएको पानीसँगै तैरिएको यो कञ्चनजङ्घाले हाम्रो मन परिवर्तन गरेको छ। हामी शान्ति खोज्नको लागि संसारका विभिन्न ठाउँहरूमा जाने गर्छौँ, विभिन्न देशहरूमा पुग्ने गर्छौँ, तर मनको शान्ति भने यही हिमाल अनि पानीसँग लहराउँदै गरेको दृश्यले हामीलाई दिने गर्छ। दर्शकवृन्द, आजको यात्रा हामीले यहीँ टुङ्गाएका छौँ। दिन ढल्किएको छ, अब हामी फर्किन्छौँ। यो फिदिम हो, झिलिमिल्ले देखिएको फिदिम। दिन ढल्किएको छ, अब हामी इलामको यात्रामा छौँ। अब केही समय हामी इलाम पुग्छौँ र अर्को श्रृङ्खला लिएर तपाईँको माझमा हामी फेरि आउनेछौँ।